गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
स्वदेश तथा विदेशमा यत्रतत्र रहे पनि साधना टिभी नेपाललाई माया गरिरहनुहुने र हाम्रो च्यानललाई नियमित रूपमा हेर्नुहुने र नवीनतम दर्शकहरूमा म कार्यक्रम प्रस्तुता कुमार पौडेल साधना टिभी नेपालको तर्फबाट यहाँहरूमा जय श्री राधे भन्दै नमन टक्र्याउन चाहन्छु। दर्शकबिन, यहाँहरूले हेडलाइनबाटै पक्कै पनि थाहा पाइसक्नुभयो होला आज हामी कस्तो विषयमा यहाँहरू समक्ष विषयवस्तुहरू प्रस्तुत गर्न उपस्थित भएका छौँ भनेर। हो दर्शकबिन, वास्तवमा पनि आजको बसाइमा हामी यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण विषयसँग केन्द्रित रहेर आजको बसाइमा चर्चा गर्नेछौँ। दर्शकबिन, आज म यहाँहरू समक्ष सोमबारको व्रत कसरी बस्ने, किन बस्ने, कतिवटा बस्ने र यसका पूजा विधिहरू के के छन्, के खाने के नखाने, सम्पूर्ण नियम विधिका बारेमा आजको बसाइमा म चर्चा गर्नेछु। दर्शकबिन, यदि तपाईँको कुण्डलीमा चन्द्रमाको दोष रहेको छ अथवा चन्द्रमा शत्रुगृह भएर बसेका छन्, यसैगरी चन्द्रमा नीच रहेका छन् भने पनि तपाईँले सोमबारको व्रत पूजा गर्नु पर्दछ। यसैगरी तपाईँको व्यापार व्यवसायमा सफलता भइरहेको छैन, विद्यार्थी हुनुहुन्छ, पढाइमा राम्रो नतिजा आइरहेको छैन, पढाइमा ध्यान जाँदैन, मन जाँदैन, तपाईँको सन्तान सुख प्राप्त गर्नुभएको छैन यदि भने तपाईँले सोमबारको शिवजीको व्रत लिन सक्नुहुनेछ दर्शकबिन। र दर्शकबिन, सोमबारको व्रत बस्दाखेरि के हुन्छ त, के फाइदा हुन्छ त भन्दा तपाईमा चन्द्रमाको गलत दृष्टि छ, चन्द्रमाको दोष छ, कुण्डलीमा नीच छ भने तपाईलाई चन्द्रमाको सकारात्मक ऊर्जा प्राप्त हुने गर्छ दर्शकबिन। यसैगरी तपाईको विद्या बुद्धि र तपाईको पारिवारिक सुखमा पनि वृद्धि हुने गर्दछ। यसैगरी तपाईको व्यापार व्यवसायमा उन्नति प्रगति हुँदै जानेछ र तपाईमा सकारात्मक सोच हाबी हुनेछ यदि तपाईले सोमबारको व्रत बस्नुभयो, शिवजीको व्रत बस्नुभयो अथवा चन्द्रमाको व्रत बस्नुभयो, पूजा आराधना गर्नुभयो भने तपाईलाई यी फलहरू प्राप्त हुनेछन् दर्शकबिन। र तपाईको परिवारमा प्रेम बढाउनका लागि पनि तपाईले सोमबारको व्रत लिन सक्नुहुन्छ। तपाईको मानसिक चिन्ता, तपाईलाई हाइपरटेन्सन छ, तनाव भइरहन्छ, निन्द्रा लाग्दैन भने यस्तो समस्याबाट मुक्त हुनका लागि पनि तपाईले सोमबारको व्रत लिन सक्नुहुनेछ दर्शकबिन। दाम्पत्य जीवन सफलताका निम्ति, यसैगरी अविवाहिताहरूले सुन्दर योग्य वर प्राप्तिका निम्ति र कुमारहरूले सुन्दर सर्वगुण सम्पन्न गुणी कन्या प्राप्तिका लागि पनि व्रत बस्न सक्नुहुन्छ र आफ्नो इच्छाएका व्यक्तिहरूको मनोवाञ्छित फल प्राप्तिका निम्ति यदि तपाईँले कसैलाई मेरो फलानु मान्छेको चाहिँ राम्रो अथवा छोरा छोरीको इष्टमित्र भित्र पर्ने मान्छेको चाहिँ राम्रो होस्, उसले चिताएको पुरा होस्, ऊ कुनै समस्यामा छ उसलाई चाहिँ राम्रो होस् भन्नका लागि पनि तपाईँले व्रत पूजा गर्नुभयो सोमबारको भने तपाईँलाई शिवजीले मनोवाञ्छित फल प्रदान गर्नुहुनेछ। तर यसका लागि तपाईँले विधिपूर्वक निष्ठावान रहेर शिवजीको पूजापाठ गर्नुपर्नेछ। र यसै गरी के छ त भन्दाखेरि सोमबारको व्रत विशेष गरी 14 वर्षभन्दा माथि लागेपछि लिनुलाई अति उत्तम मानिन्छ र 14 वर्षभन्दा कम्ती उमेरकाले पनि लिने त गर्नुहुन्छ, तर पनि 14 वर्षभन्दा माथिका व्यक्तिहरूले चाहिँ व्रत लिनुभयो भने त्यसलाई राम्रो मानिन्छ। दर्शकबिन, अब यो त भयो तपाईहरुसँग सोमबारको व्रत किन बस्ने भन्ने कुरामा मैले चर्चा गरेँ। अब चर्चा गरौँ कहिलेदेखि प्रारम्भ गर्ने त, कुन बार, कुन पक्ष, कुन महिना प्रारम्भ गर्ने त भन्दाखेरि एक मासमा दुई पक्ष हुने गर्दछ। एक शुक्ल पक्ष र अर्को भनेको कृष्ण पक्ष। तपाईले शुक्ल पक्षको पहिलो सोमबारदेखि व्रत लिन सक्नुहुनेछ अथवा तपाईले सबैभन्दा उत्तम सोमबार, श्रावणको सोमबार अथवा श्रावणको पहिलो सोमबारदेखि व्रत बस्नु भने त्यसलाई उत्तम मानिन्छ। यसैगरी कार्तिकमा पहिलो सोमबार, वैशाखको पहिलो सोमबार र माघको पहिलो सोमबारबाट पनि तपाई व्रत बस्न सक्नुहुनेछ। दर्शकबिन, जुनसुकै भए पनि शुक्ल पक्षको पहिलो सोमबारदेखि व्रत बस्नुभयो भने तपाईलाई राम्रो हुनेछ। 15-15 दिनको एक पक्ष हुने गर्दछन् र ती पक्षहरू तपाईले ख्याल गर्नुपर्नेछ। र अब तपाईले यदि छोटो समयका लागि व्रत लिँदै हुनुहुन्छ, तपाईले छोटो समयका लागि धेरै लामो समय व्रत लिन सक्दिनँ भन्ने लाग्छ यदि तपाईलाई भने छोटो समयका लागि तपाईले व्रत लिनका लागि कम्तीमा पनि तपाईले 11वटा व्रत लिन सक्नुहुनेछ अथवा त्योभन्दा अलि बढी लिन्छु भन्नुहुन्छ भने 16वटा लिन सकिनेछ। र लामो समयका लागि व्रत बस्छु म भन्नुहुन्छ भने 54वटा हप्ता अथवा 54वटा सोमबारको व्रत लिन सक्नुहुन्छ। अझै लामो लिनका लागि तपाईले 5 वर्षको लिन सक्नुहुन्छ, 12 वर्ष र 14 वर्षसम्मको पनि व्रत बस्न सक्नुहुन्छ दर्शकबिन। तर यदि तपाईँ छोटो समयका लागि मात्रै व्रत लिँदै हुनुहुन्छ भने तपाईले विशेषतः यसको नियमपूर्वक तरिकाले तपाईले अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईले छोटो समयका लागि 11 हप्ताका लागि या 16 हप्ताका लागि व्रत बस्दै हुनुहुन्छ भने तपाईले आफ्नो पूजा विधिहरू, तपाईको सम्पूर्ण विधिहरू, नियमहरू सबै एउटै हुनु जरुरी छ। यदि तपाईले फरक फरक तरिकाले तपाईले पूजा विधिहरू प्रयोग गर्नुभयो भने तपाईमा उल्टो नकारात्मक फल प्राप्त हुनेछ र तपाईलाई नकारात्मक ऊर्जा प्राप्त हुनेछ। र हामी भन्ने गर्छौँ, पूजा व्रत पनि बसेँ, पूजा पनि गरेँ, तर फल प्राप्त भएन, के भयो त, किन भयो भन्दाखेरि हामीले यही कारणले नियम सङ्गत गर्न सकेनौँ भने हामीलाई विपरीत फल प्राप्त हुने गर्दछ, उल्टो फल प्राप्त हुने गर्दछ। दर्शकबिन, यसैले हामीले हरेक व्रतहरू एकादशीको होस् या शिवजीको व्रत लिँदा होस् अथवा सोमबारको होस्, चाहे शुक्रबारको सन्तोषी माताको, लक्ष्मी माताको व्रत होस्, हरेक व्रतहरू बस्दाखेरि नियमपूर्वक तरिकाले गर्न जरुरी छ, अन्यथा हामीलाई नकारात्मक ऊर्जा प्राप्त हुने गर्छ। दर्शकबिन, अब हामी यहाँहरू समक्ष व्रतका नियमहरूको बारेमा चर्चा गर्नेछौँ कि व्रतालुहरूले अथवा व्रत बस्ने व्यक्तिहरूले व्रत बस्ने दिन बिहानै प्रातःकालमा अथवा यसलाई ब्रह्म समयमा भनौँ, ब्रह्म समयमा उठ्न जरुरी छ। सूर्य उदय हुनुभन्दा आधी घन्टा अगाडि उठ्ने र सर्वप्रथम नित्य स्नान गर्ने र स्नान गर्दाखेरि तपाईहरूले तिल, जौ, कुश र केसरीका साथमा स्नान गर्नुभयो भने अति उत्तम हुनेछ। र स्नान गरिसकेपछि हजुरहरूले सफा उज्याला चन्द्रमालाई, शिवजीलाई मनपर्ने सेतो घिउ कलरको उज्याला खालका वस्त्रहरू धारण गर्नुपर्ने हुन्छ। र वस्त्र धारण गर्नका निम्ति तपाईहरूले आफ्नो वस्त्रलाई पवित्र बनाउनका निम्ति जरुरी छ। दर्शकवृन्द, आफ्नो वस्त्रहरू बा कहीँ लुटपुट भएको थियो कि बा कहिले लगाएका थियौँ कि, यदि हामीले नयाँ भनेर वस्त्र लगायौँ बा किन्दैखेरि बा कसैले धारण गरेको थियो कि त्यस्तो पनि हुनसक्छ। यस कारणले गर्दा हामीले आफ्ना वस्त्रहरूलाई पहिले पवित्र बनाउनका निम्ति जरुरी छ। र यहाँले आफ्ना वस्त्रहरूलाई पवित्र बनाउनका निम्ति के गर्ने त भन्दा यहाँहरूले कुश हातमा लिनुपर्दछ र कुश हातमा लिएर तपाईहरुले कुश र पानी लिने र मन्त्रसहित के भन्ने त भन्दाखेरि ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्ष सवाभ्यन्तर शुचि भनेर तपाईहरुले आफ्नो वस्त्रलाई पवित्र बनाउनु पर्नेछ। एकचोटि फेरि दोहोर्याउँदैछु, के भन्ने त भन्दाखेरि ओम अपवित्रो पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्ष सबाह्याभ्यन्तर शुचि भनेर आफ्नो वस्त्रलाई पवित्र बनाउने। यसपछि आफ्ना वस्त्रहरू धारण गर्ने र पूजा कोठामा प्रस्थान गर्ने। पूजा कोठामा यहाँले नित्य पूजा, आफूले नित्य पूजा जसरी गर्दै हुनुहुन्छ यसरी नै आफ्नो नित्य पूजा गर्ने। जुन जुन देवी देवताहरूको पूजा गर्नुहुन्छ तिनै देवी देवताहरूको नियमित पूजा गर्ने। तर सोमबारको दिन तपाईँ नित्य पूजा गर्ने क्रममा सोमबारको दिन शिवजीको पूजा, तपाईँ व्रतालु हुनुहुन्छ भने शिवजीको पूजा गर्न जरुरी छ। र शिवजीको पूजा गर्नका निम्ति तपाईँले तपाईँको घरमा शिवजीको मूर्ति, शिवलिङ्ग भए शिवलिङ्ग, शिवजीको मूर्ति भए शिवजीको मूर्ति, र यदि यो पनि छैन भने शिव पार्वती र गणेशजीको फोटा हुन जरुरी छ। यदि हजुरहरूसँग मूर्ति छन् भने मूर्तिलाई स्नान गराइदिनुपर्छ। मूर्तिलाई यहाँहरूले स्नान गराउनुपर्छ र स्नान गरेर मात्रै पूजा विधिहरू अगाडि बढाउनु पर्ने हुन्छ। र तपाईहरुले जुन अगाडि दियो बाल्नु भएको छ भने त भइहाल्यो, बाल्नु भएको छैन भने यहाँहरूले दीप प्रज्वलन गर्नुपर्ने हुन्छ। र दीप प्रज्वलन गरिसकेपछि आफ्ना पितृहरूलाई पनि स्मरण गर्ने, देवी देवताहरूको पूजा गर्ने र शिवजीको साम्ब सदा शिवजीको पूजा गर्दाखेरि शिव पार्वती र गणेशजीलाई पनि आह्वान गर्नुपर्ने हुन्छ, बोलाउनु पर्ने हुन्छ, उहाँहरूलाई पनि पूजा गर्नुपर्ने हुन्छ सँगसँगै। र त्यो पूजा गर्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ, यदि तपाईँ थालनी गर्दै हुनुहुन्छ आजबाट, मानौ कुनै एउटा सोमबारबाट तपाईँले व्रत प्रारम्भ गर्न लाग्नुभयो, व्रत प्रारम्भ गर्न लाग्नुभयो भने तपाईँले सङ्कल्प गर्नुपर्ने हुन्छ। के भनेर त भन्दा तपाईँ कुन ठाउँमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने नेपाल भन्नु पर्यो, नेपालको कुन प्रदेशमा हुनुहुन्छ, कुन जिल्लामा हुनुहुन्छ, कुन पालिकामा हुनुहुन्छ, हैन? यसपछि कुन कति नम्बर वार्डमा हुनुहुन्छ, अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ, कुनै देशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम भन्नु पर्यो, आफू रहेको स्टेटको नाम भन्नु पर्यो, ठाउँको नाम भन्नु पर्यो। तत्पश्चात यहाँहरूले आफ्नो गोत्र उच्चारण गर्ने, किनभने अब सबैको गोत्र हुन्छ। गोत्र नहुनेहरूले चाहिँ काश्यप गोत्र भन्नुपर्ने हुन्छ। यदि तपाईँहरूको गोत्र छैन भने, गोत्र थाहा छैन भने काश्यप गोत्र भन्नुहोला। र गोत्र धारण गरी भनिसकेपछि गोत्रका पनि त्रिप्रवरहरू हुन्छन्, त्रिप्रवरहरू पनि आउँछ भने तपाईँहरूले भन्न जरुर भन्दा हुन्छ, आउँदैन भने नभने पनि भयो। र यहाँहरूले गोत्र उच्चारण गरिसकेपछि आफ्नो नाम के हो, नाम गर्ने, थर नाम वाचन गर्ने, हैन। यो चाहिँ नाम चाहिँ भनेको तपाईँहरूको टाइटल नेम भन्दा पनि न्वारानको नाम तपाईँहरूले आफ्नो नाम भन्नुपर्ने हुन्छ र ममा भनेर। यस पश्चात तपाईँहरूले के का लागि तपाईँहरूले व्रत लिन खोज्दै हुनुहुन्छ त, तपाईँहरूको व्रतको उद्देश्य के छ त? तपाईँहरूले सुख शान्ति समृद्धि मनोवाञ्छित फल प्राप्त्यार्थ भनेर अथवा मनोवाञ्छित फल, मनले इच्छाएको फल प्राप्त गर्नका निम्ति हे साम्ब शिव सदा माता पार्वती गणेश सहित 33 कोटी देवी देवताहरूलाई साक्षी राखेर म यति हप्ता, कति हप्ता लिने हो त्यो हप्ता यतिवटा व्रत लिन्छु भनेर त्यो व्रतको सङ्ख्या उल्लेख गर्नुपर्दछ। र त्यो व्रतको सङ्ख्या उल्लेख गरेर आजबाट म यतिवटा व्रत लिँदैछु, भगवान शिव पार्वती गणेश सम्पूर्ण देवी देवताहरूले मलाई तपाईहरूप्रति आस्था निष्ठा र शक्ति भक्ति प्रदान गर्नुहोस्।
त्यतिन्जेलसम्म यहाँहरूको शक्ति भक्ति मेरो मनमा जागिरहोस् भनेर त्यो सङ्कल्प लगेर चाहिँ तपाईँहरूले सङ्कल्पको हातमा जुन तपाईँले तिल जौ कुश हालेर, चन्दन हालेर, तिल जौ कुश हालेर तपाईँले पानीले चाहिँ सङ्कल्प गर्नुभएको हुन्छ। त्यो पानी लगेर सङ्कल्प लगेर गणेशजी र शिवजीको छेउमा लगेर तपाईँहरूले विसर्जन गर्नुपर्ने हुन्छ दर्शकबिन। र सङ्कल्प गरिसकेपछि अब तपाईँले के गर्नुपर्छ त भन्दाखेरि शिवजीको पूजा विधि अगाडि बढाउनु पर्ने हुन्छ। नियमित पूजा पनि गर्दै हुन्छ, त्यो सँगसँगै तपाईँहरूले शिवजीको पूजा गर्नुपर्ने हुन्छ। र तपाईँहरूले शिवजीको पूजा गर्नको निम्ति मैले अघि पनि भनेको छु, शिवलिङ्ग अथवा शिवजीको मूर्ति फोटो हुनु जरुरी छ। र तपाईँसँग शिवलिङ्ग यदि छ भने शिवलिङ्गलाई काँचो दुध, दही, घिउ अनि महले स्नान गर्न सक्नुहुन्छ। र त्यो स्नान गराइसकेपछि तपाईँले फेरि स्नान गर्ने र जहाँ राख्नुभएको तपाईँले त्यहीँ लगेर प्रतिस्थापन गर्ने। र एउटा कुरो के ख्याल गर्नुपर्छ भने दर्शकबिन, तपाईँहरूले घरमा शिवजीको मूर्ति स्थापना गर्नुभएको छ अथवा शिवलिङ्ग स्थापना गर्नुभएको छ भने त्यसलाई प्रतिस्थापन नगरिकन गुरुहरूलाई भनेर प्रतिस्थापन गर्नुपर्ने हुन्छ। प्रतिस्थापन नगरिकन तपाईँहरूले पूजा गर्न मिल्दैन। मूर्तिलाई, शिवलिङ्गलाई पनि प्रतिस्थापन गर्न जरुरी छ। यदि आफूलाई प्रतिस्थापन गर्न आउँछ यहाँहरूलाई भने प्रतिस्थापन गरेर राख्न सक्नुहुन्छ र प्रतिस्थापन गर्न यहाँहरूलाई आउँदैन भने तपाईँहरूले प्रतिस्थापन गर्न निम्ति गुरुहरूलाई बोलाउनु पर्ने हुन्छ र पूजा गर्न सक्नुहुनेछ। र स्नान गराइसकेपछि अब म स्नानको कुरो गर्दै थिएँ, स्नान गराउने र तपाईँहरूले आफ्नो आसनमा बसेर ओम नमः शिवाय, ओम नमः शिवाय भनेर 108 चोटि तपाईँहरूले शिवजीलाई जप गर्न जरुरी छ। र आफ्नै आसनमा जहाँ पूजा गरिरहनु भएको हुन्छ त्यहाँ नियमित रूपमा त्यहाँ बसेर पूजा गर्नुपर्नेछ। र तपाईँहरूले अष्टगन्धक के के छन् तपाईँसँग, नैवेद्य, फुल, चन्दन, अक्षता है, र शिवजीलाई चन्द्रमालाई सेता वस्त्रहरू, सेता फुलहरू, सेतो अक्षता। सेतो अक्षता के गर्ने त भन्दाखेरि चामललाई नै पखाल्ने र त्यही अक्षता बनाउने, बनाएर सेतो वस्त्रहरू, घिउ, दुध, नैवेद्य यहाँहरूले अब फलहरू पनि सेतो भए सेतो फलहरू यहाँहरूले अर्पण गर्न सक्नुहुनेछ। र अझै सम्भव भयो भने तपाईँहरूले बेलपत्र, धतुरो शिवजीलाई मनपर्ने, यसै गरी आँक हैन, नैवेद्य जे जे सामग्रीहरू छन् ती सम्पूर्ण सामग्रीहरूले पूजा गर्नुपर्दछ। र यहाँहरूले आरती गर्ने बाती 5 सुते कि यहाँहरूले 11 सुते आरतीका बातीहरू तयार पार्नुपर्छ र धूप दीपहरू जलाउनु पर्दछ दर्शकबिन। र दर्शकबिन, यहाँहरूसँग म चर्चा गरिरहेको छु पूजा विधिका बारेमा। अब म यहाँहरू समक्ष पूजा विधि सँगसँगै पूजा विधिलाई कसरी अगाडि बढाउने नियमकाहरू बारेमा पनि चर्चा गर्दैछु। र यसै गरी दर्शकबिन, हरेक पूजामा यहाँहरूले ओम नमः शिवाय, ओम नमः शिवाय उच्चारण गर्नुपर्ने हुन्छ, जुन मैले यहाँहरूलाई भनिसकेको छु 108 पटक। यसै गरी यहाँले शिव गायत्री मन्त्र पनि उच्चारण गर्न सक्नुहुनेछ। र यहाँहरू पूजाकै स्थानमा आसनमा बसेर 108 पटक ओम नमः शिवाय, ओम नमः शिवाय जप गर्न सक्नुहुनेछ। भने यदि यहाँहरूले व्रतालु हुनुहुन्छ र शिवजीको व्रत गर्दै हुनुहुन्छ भने तपाईँ यो गर्न जरुरी भयो भने यदि तपाईँहरूले चाहिँ चन्द्रमाको व्रत बस्नुभएको छ भने तपाईँहरूले पूजा कर्ममा हुनुहुन्छ चन्द्रमाको भने तपाईँहरूले के गर्नु जरुरी छ त भन्दाखेरि रुद्राक्षको माला लगाउने है, कि मोतीको माला या स्फटिकको माला लगाउने र 108 चोटि चन्द्रमाको मन्त्र यहाँहरूले उच्चारण गर्नु जरुरी छ। र चन्द्रमाको मन्त्र उच्चारण के रहेको छ त, मन्त्र के रहेको छ त भन्दाखेरि ओम श्राम श्रीं श्रोम श्रः चन्द्राय नमः, ओम श्राम श्रीं श्रोम श्रः चन्द्राय नमः भनेर यहाँहरूले 108 चोटि अथवा 108 पटक जप गर्न सक्नुहुनेछ। र यहाँहरूले सेतो पहेँलो फुल, सेतो वस्त्र, चन्द्रमाको रङ, चन्द्रमालाई मनपर्ने चन्द्रमाको रङ सेतो भएकाले गर्दा यहाँले सेता वस्त्रहरू, सेता जिनिसहरू समर्पण गर्नुपर्ने हुन्छ अथवा चढाउन सक्नुहुन्छ। दर्शकबिन, यसै गरी पूजामा बस्दा यहाँले जुन रुद्राक्षको माला, स्फटिकको मालाबाट चाहिँ 108 पटक तपाईँहरू जप गर्दै हुनुहुन्छ भने यहाँहरूले पनि रुद्राक्षको माला अथवा स्फटिकको माला, मोतीको माला के छ, कुनै एउटा चिजको माला यहाँले धारण गर्नुपर्ने हुन्छ। अथवा सम्भव भएसम्म छैन भने त भइ नै हाल्यो, तपाईँहरूले जप मात्रै गर्दा भयो। यदि छ भने त्यसो गर्नुभयो भने अझै तपाईँहरूलाई पूर्ण फल प्राप्ति गर्नका निम्ति मद्दत पुग्नेछ। र अष्टगन्धक है, चन्दन, पहेँलो चन्दन यहाँहरूले पनि धारण गर्नुपर्ने हुन्छ, आफूले पनि धारण गर्ने। र व्रत अवधिभित्र समय मिलाएर यहाँहरूले कहिलेकाहीँ शिवालयमा, मठ मन्दिरमा गएर परिक्रमा गर्ने, शिवजीलाई जल चढाउने, शिवलिङ्गमा जल चढाउने, नैवेद्य चढाउने र शिवजीलाई त्यहाँ प्रार्थना गर्ने, बेलपत्र चढाउने, धतुरो चढाउने यी कर्महरू पनि यहाँहरूले शिवालयमा गएर गर्न सक्नुहुन्छ दर्शकबिन। र शिवालयमा गएर तपाईँहरूले यसो गर्नुभयो भने अझ तपाईँलाई पूर्ण फल प्राप्तिका निम्ति सहयोग पुग्नेछ दर्शकबिन। र दर्शकबिन, व्रत अवधिमा व्रतालुहरूले सात्विक रहनुपर्ने हुन्छ अथवा शाकाहारी रहनुपर्ने हुन्छ, शाकाहारी भोजन ग्रहण गर्नुपर्ने हुन्छ र यहाँहरूले तेल, नुन आदि ग्रहण गर्न मिल्दैन। बेलुका एकपटक अथवा एक समय बेलुका यहाँहरूले भोजन ग्रहण गर्न सक्नुहुनेछ र भोजनको रूपमा यहाँहरूले फलाहार अथवा खाना पनि ग्रहण गर्न सक्नुहुनेछ। होइन, म अब रोटी ग्रहण गर्छु, रोटी ग्रहण गर्ने गरेको छु भन्ने यदि लाग्छ भने रोटी पनि ग्रहण गर्न सक्नुहुनेछ। र यहाँहरूले के चाहिँ हुन्छ त भन्दाखेरि दही, दुध हैन पनि ग्रहण गर्न सक्नुहुन्छ। चिया, कफी यहाँहरूको हेबिट छ लिने भने सो पनि लिन सक्नुहुनेछ। र दर्शकबिन, यसै गरी यहाँहरूले व्रत अवधिमा के नियमहरू पुर्याउनु पर्ने हुन्छ, जुन नियम नपुर्याउँदाखेरि हामीलाई मनोवाञ्छित फल प्राप्त हुँदैन दर्शकबिन। र ती विशेषतः के के कुरा चाहिँ निषेध गरिएको छ त भन्दा यहाँहरूलाई मांस मदिरा अथवा मासुजन्य चिज र मदिरा निषेध गरिएको छ। पान निषेध, व्रत अवधिमा यहाँले पान ग्रहण गर्न मिल्दैन। यसै गरी व्रत अवधिमा यहाँले नङ काट्न, कपाल काट्न, दारी काट्न पनि मिल्दैन र यहाँले दिनदुखीको मातापिताहरूको सेवा गर्नुपर्छ, उहाँहरूलाई हिंसा गर्न हुँदैन। यदि तपाईँले त्यसो गर्नु भने तपाईँलाई मनोवाञ्छित फल प्राप्त हुँदैन अवश्य पनि। र यहाँहरूले पशुपक्षी, बालक बालबालिकाहरूलाई, पशुपक्षीलाई आदर माया गर्नुपर्ने हुन्छ। खाना खुवाउने के सकिन्छ, आफूले मिष्टान्न भोजन सकिन्छ कि के सकिन्छ गर्ने, अथवा सकिँदैन भने पनि पशुपक्षीलाई, बालकलाई घृणा नगर्ने, नलत्याउने, अपहेलित नगर्ने। र यसै गरी शिव साम्ब शिव भनेको अर्ध स्त्री भएकाले गर्दाखेरि स्त्रीहरूको, नारी जातिको अपहेलना गर्न बिल्कुल पनि मिल्दैन, यो नगर्नुहोला। र यहाँहरूले वृद्धलाई माया गर्ने र कुनै पनि नारी जातिको अपमान नगर्ने, लसुन प्याज आदि इत्यादिलाई पुरै तपाईँहरूले परित्याग गर्नुपर्ने हुन्छ। र यहाँहरूले के गर्ने त भन्दाखेरि बिहान चिया केही फलारहरू ग्रहण गर्न सक्नुहुन्छ, तर बिहानको नित्य पूजा पश्चात र बेलुका पनि यहाँहरूले खाना ग्रहण गर्न सक्नुहुनेछ, जुन चाहिँ यहाँहरूले बेलुकाको सायंकालीन पूजा पश्चात अथवा सायंकालीन दीप प्रज्वलन गरिसकेपछि यहाँहरूलाई खानाका निम्ति बाटो खुल्नेछ। र अब यहाँहरूले व्रत निष्ठापूर्वक लिइरहनु भएको छ, व्रत निष्ठापूर्वक लिइरहनु भएको छ। 11 हप्ता लिने भन्नुभएको थियो, 11 हप्ता 10 हप्ता पुग्यो, अब 11 हप्ता आउन आँट्यो, अथवा 16 हप्ताको लिने भन्नुभएको थियो, 15 हप्ता पुग्यो, 16 हप्ता भयो। तर एउटा कुरो के ख्याल गर्नुपर्ने हुन्छ भने दर्शक महानुभावहरू, यदि यहाँहरू मासिक धर्म भयो अथवा रजस्वला भयो भने महिला दिदीबहिनीहरूले रजस्वला भएको बेलामा पनि व्रत लिन सक्नुहुनेछ। शिवजीको व्रत लिन सक्नुहुन्छ, तर पूजा गर्न मिल्दैन। पूजा नगरिकन अरू बेला जस्तै यहाँहरूले पनि फलाहार ग्रहण गरेर नित्य स्नान गरेर पूजा नगरिकन सादा तरिकाले व्रत लिन सक्नुहुनेछ। र यहाँहरूले शुद्ध नुन प्रयोग गर्न सक्नुहुन्छ, नुनमा नुन प्रयोग नगरेर शुद्ध नुन प्रयोग गर्न सक्नुहुन्छ, तेलको ठाउँमा घिउ प्रयोग गर्न सक्नुहुनेछ। र मासिक स्राव भएको बेलामा तपाईहरुले व्रत लिन सक्नुहुनेछ। तर त्यो व्रतलाई तपाईहरुले 16 पटक लिने भन्नुभएको छ भने 16 पटकमा चाहिँ काउन्ट गर्न मिल्दैन, त्यसले घटाउँछ। र तपाईहरुले मासिक स्राव बाहेकका 16 पटक तपाईहरुले व्रत लिनुपर्ने हुन्छ र 15 पटक लिइसकेपछि अन्तिम 16 पटकको पालीमा चाहिँ उद्यापन गर्नुपर्ने हुन्छ तपाईँले, अथवा विसर्जन गर्नुपर्ने हुन्छ। जुन तरिकाले निष्ठापूर्वक तपाईँले व्रत गर्नुभएको थियो, व्रत बस्नुभएको थियो, त्यसलाई तपाईँले निष्ठापूर्वक विसर्जन गर्नुपर्ने हुन्छ। र जसका लागि यहाँले गुरुजनहरूलाई, गुरुदेवहरूलाई घरमा आमन्त्रण गरेर उहाँहरूलाई हवन आदि कर्म गराएर गुरु गुरुमाताहरूलाई, ब्राह्मण ब्राह्मणीहरूलाई वस्त्र धारण गराएर दान कर्म गरेर कन्या केटीहरूलाई यहाँहरूले दान कर्म गर्न सक्नुहुनेछ। र विसर्जन गर्दा पनि शिवजीलाई 108 पटक ओम नमः शिवाय, ओम नमः शिवाय भनेर 108 पटक त यहाँहरूले जप गर्न जरुरी छ। र अब यहाँहरूले नेपालमै हुनुहुन्छ, नेपालमा त मठ मन्दिरहरू छन्, त्यो सबै सम्भव भयो। घरमा होमादि कर्म गर्नका निम्ति अथवा शिवालयमा गएर पनि गर्न सक्नुहुनेछ। अब विदेशतिर हुनुहुन्छ छैन भने यहाँहरूले कुनै नदीमा गएर, धर्मस्थान छैन भने नदीमा गएर पनि गर्न सक्नुहुनेछ, अथवा घरमै सम्भव हुन्छ भने घरमा सम्भव भयो भने अति उत्तम हुनेछ। र टीकाहरू लगाएर दान कर्म गरेर र शिवालयमा जानु भने जल परिक्रमा गर्ने, जल चढाउने, परिक्रमा गर्ने आदि कर्म गर्न सक्नुहुनेछ र ब्राह्मण ब्राह्मणीहरूलाई दान दिन सक्नुहुनेछ। र अन्त्यमा तपाईँले सक्नुभयो भने गोदान गरेर पनि यहाँहरूले व्रतलाई उद्यापन गर्न सक्नुहुनेछ। र व्रत उद्यापन गर्दा तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि सेता वस्त्रहरू, सेतो जिनिसहरू, सेतो फुलहरू, सेतो छाता भयो, दुध दही हैन, दुध दही, यसै गरी सेतो चाँदी हुन्छ, वस्त्र हुन्छ, यी चिजहरू ब्राह्मणलाई दान गर्नुपर्दछ। र यहाँहरूले यति गरिसकेपछि गुरुहरूले पाठ पारायण गरेर सक्नुहुनेछ र यहाँको व्रत समाप्त हुनेछ। र यहाँहरूले व्रतलाई निष्ठापूर्वक लिनुभएको छ भने अवश्यमेव पनि साम्ब शिवले, साम्ब सदाशिवले यहाँहरूलाई पूर्ण फल प्रदान अवश्य पनि गर्नुपर्छ र गर्नुहुनेछ र निष्ठापूर्वक गर्नुपर्नेछ। दर्शकबिन, आज मैले यहाँहरू समक्ष सोमबारको व्रत कसरी बस्ने, किन बस्ने, बस्दा के फाइदा हुन्छ लगायतको वृत्तान्तमा यहाँहरू समक्ष मैले वर्णन गरेँ। यदि मैले पनि केही छुटाएको रहेछु अथवा यहाँहरू मभन्दा विज्ञ हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र मलाई पनि अझै कुरा जानकारी गराइदिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। र कसैले व्रत लिइरहनु भएको छ अथवा लिइसक्नु भएको छ अथवा सुरु गरिसक्नु भएको छ, मैले त यसो त गरिनँ त भन्ने यहाँलाई लाग्छ भने केही छैन, तपाईँलाई जस्तो तरिकाले आयो त्यसरी लिनुभयो। अब बाँकी छ भने उद्यापनमा यहाँले विसर्जन गर्दाखेरि मैले उल्लेख गरेका विषयवस्तुहरूलाई फलो गर्नुहोला अथवा अपनाउनुहोला। लिइसक्नु भएको छ भने पनि केही छैन, यहाँको मनले आत्माले शान्त तरिकाले खुल्ला तरिकाले यहाँले दान कर्म अवश्य गर्नुभयो भएको छ र यहाँलाई फल पनि अवश्यमेव प्राप्त हुनेछ। दर्शकवृन्द, दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सुझाव सल्लाह कमेन्ट बक्समा दिनुहोला र यी र यस्तै धर्म, ज्योतिष, वास्तु, सपनाका शुभ अशुभ फल, सपना साथै यहाँ जीवन उपयोगी टिप्सका बारेमा भिडियोहरू हेर्न चाहनुहुन्छ र हाम्रो कार्यक्रम मन पर्यो भने कृपया रातो अक्षरमा लेखेको सब्सक्राइब बटनमा क्लिक गरी नजिकै आउने बेल आइकनमा गएर अलमा गएर घन्टी बजाइदिनु होला र भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनु होला दर्शकवृन्द। र यदि यहाँहरूका इष्टमित्र साथीभाइहरू सोमबारको व्रतका बारेमा सोधिरहनु भएको छ भने उहाँहरूलाई पनि यो भिडियोको बारेमा सेयर गरेर जानकारी गराइदिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट म प्रस्तोता कुमार पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, जय श्री राधे।